नमस्कार। नेपको मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूमा म कार्यक्रम प्रस्तोता विमल पौडेलको तर्फबाट नमस्कार। निरन्तर चलचित्र क्षेत्रसँग जोडिने, चलचित्र कर्मसँग जोडिने कार्यक्रम हो यो। विभिन्न विधाका व्यक्तित्वहरूलाई हामीले यहाँ उपस्थित गराएर छलफल गर्छौँ चलचित्रको विषयमा। आज हामीले नेपाली चलचित्र क्षेत्रका एकजना वरिष्ठ व्यक्तित्व, रङ्गकर्मी र राजनीतिज्ञ साथै समाजसेवी, विभिन्न सङ्घ संस्थाहरूमा रहेर चाहिँ आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएका चलचित्रकर्मी रविन्द्र दाईलाई म आज स्वागत गर्छु। हाम्रो कार्यक्रम विवेचनामा हजुरलाई स्वागत छ।
धन्यवाद धेरै धेरै।
अति नै व्यस्त हुनुहुन्छ, खास अहिले यो समयमा केमा रहनुभएको छ व्यस्त?
मेरो जीवनै व्यस्त नै हुने भयो कि अब खासै त्यसो भन्यो भने काम त त्यति धेरै जस्तो लाग्दैन, तर सधैँ मैले सधैँ भन्ने गरेको छु, कुनै पनि चलचित्रकर्मीलाई अप्ठ्यारो पऱ्यो भने मलाई सम्झिन्छन्, अनि उहाँको दुःख पीडा, उहाँहरूलाई परेको समस्या मलाई सम्झन्छन्।
एकदम
अनि म आफ्नो कामतिर एकातिर लागिरहेको बेला उहाँहरू त्यो ध्यान छोडेर काममा भन्दा त्यता ध्यान दिने हुनाले बढी व्यस्तता देखेको मेरो है। अब अहिले चाहिँ सङ्घ संस्था मार्फत चाहिँ त्यो कामलाई अलिक कम गरेको छु मैले, किनभने मैले धेरै अनुभूति गरेँ कि मैले काम त गरेँ तर आफ्नो घर परिवारको लागि कहिल्यै सोचिनँ भन्ने कुरा अहिले आएर फिल भयो।
कम गर्नुभएको छ, फिल भइरहेछ।
करिब करिब 47-48 वर्ष हुन लागिसक्यो यो क्षेत्रमा है, क्षेत्रमा लागेकै भनौँ न, बाल्यकालदेखि यसैमा लाग्यो, जिन्दगी यसैमा, अहिले पनि त्यो मैले बिर्सिन त सक्दिनँ।
48 वर्ष, लगभग 50 वर्ष क्षेत्रमा योगदान भयो।
तर अहिले चलचित्रहरू फाटाफुट्टा साथीभाइहरूले सम्झेका छन्। पहिला मैले धेरै फिल्महरू पनि छोडेँ।
छोड्नुभयो तपाईँले, एकदमै धेरै अफर आउँदा नि तपाईँले संस्था ठुलो बन्नुभयो।
यो अब जस्तै कला अनि कलाकार सङ्घको भवनै बनाउनु बेला मलाई 5-7वटा राम्रो राम्रो अफर आएको थियो, मैले सकिनँ, त्यतै ध्यान दिएँ।
अहिले पनि तपाईँ चाहिँ त्यो चलचित्र क्षेत्रका जति घटना परिघटनाहरू हुन्छ नि, प्रत्येक दिनका गतिविधिहरूलाई हजुरले यो सञ्जाल, सामाजिक सञ्जालको मार्फतबाट, फेसबुकबाट, ट्विटबाट चाहिँ हजुरले घटनाहरूलाई ठ्याक्कै स्पष्ट पारिदिनुहुन्छ। कहिलेकाहीँ कुनै घटना घट्यो होइन, रविन्द्र दाइलाई त्यो सोध्नुपर्छ के भएर चाहिँ भनेर सबैले, मैले मात्र होइन सबैले सोध्छन्।
म अहिले त यतिसम्म भइसक्यो कि विमलजी, मलाई गजब लाग्छ, मेरो फोन उठाउन पनि छोडेँ, किन पक्कै पनि यो कोही मऱ्यो होला, यसले खबर गरेर मलाई बोलाउँछ अरे भन्ने जस्तो दुःख पनि भइसकेँ होइन।
कोही मऱ्यो अथवा ठिक छ, एउटा अपनत्व, दायित्व, यो क्षेत्रप्रतिको एउटा लगनशीलताले फेरि रविन्द्र खड्कालाई बनाएको हो नि त, यहाँसम्म आउनुपर्ने व्यक्तित्व।
यस्तै यस्तै काममा व्यस्त। अहिले चाहिँ म भने मैले कि फिल्म लाइनमा अलिकति ओझेल जस्तो भएको थियो, दोस्रो प्राथमिकतामा राखेको थिएँ पहिला मैले आफ्नो कर्मलाई। अहिले पहिलो प्राथमिकतामा आफ्नो कर्मलाई चलचित्र क्षेत्र, रङ्गकर्म क्षेत्रमा राखेँ, दोस्रोमा चाहिँ त्यो अहिले सामाजिक। तैपनि अब कता कता त्यो हुँदो रहेछ, मैले अघि भने नि त्यसैमा व्यस्त छु अहिले, फिल्ममै खेलिरहेको छु अहिले फेरि।
अब हामी यो पाटोलाई अलिक छोडेर बाल्यकालबाट सुरु गरौँ। काभ्रेको चाहिँ बनेपामा जन्मिनुभयो, पनौतीमा जन्मिनुभयो। कति सालमा तपाईँ काठमाडौँ माइग्रेसन हुनुभयो?
म त यस्तो मेरो विचार 4-5 वर्षको उमेरमै मेरो बुवा यहीँ बस्नुहुन्थ्यो, माननीय हुनुहुन्थ्यो, दुईपटक माननीय, दुईपटक जिल्ला सभापति हुनुहुन्थ्यो काभ्रेको।
ए, बुवा आइसक्नु भएको थियो परिवार चाहिँ? जिल्ला सभापति हुनुभयो।
अब आज पनि इन्द्रबहादुर दाई भनेपछि सबैले माया गर्नुहुन्छ, उहाँको छोरा भन्छु म। रविन्द्र खड्का हिरो अथवा कलाकार भन्नुभन्दा मैले हाम्रो यो काभ्रेको एउटा राम्रो भनौँ न, सबैले मन पराएको नेता इन्द्रबहादुर खड्काज्यूको म सुपुत्र हुँ भन्दाखेरि मलाई गर्व लाग्छ होइन।
गर्व लाग्छ एकदमै।
त्यस कारण पनि उहाँले गरेका राम्रा राम्रा कामहरू सबैले सम्झिन्छन् अहिले, गरेको छु।
हजुरले फलो पनि गर्नुभएको छ एकदम।
अब मलाई एउटा के लाग्छ भने आज धेरै जस्तो नेताजीहरू सबै त नपर्ला, धेरै जसो भने मैले उहाँहरूले राजनीति गर्दाखेरि एउटा भनौँ न यो रिक्सा अथवा गाडीको टायरवाला चप्पल लाएर यो राजनीतिमा प्रवेश गर्नुभयो। आज अरबौँ अरबौँ सम्पत्ति, आज घरमा डेकोरेसन मात्रै उहाँहरूको करोडौँ करोडौँको अवस्था छ, छोराहरू विदेशमा पढिरहेका छन्, अथाह सम्पत्ति छ।
डेकोरेसन मात्रै होइन, उहाँले आभूषणमा पनि
तर मेरो बुवाले चाहिँ आफ्नो बाउबाजेको सम्पत्तिलाई सिद्धाउनु भयो। हामीलाई अलिकति अप्ठ्यारो अवस्थामा अहिले उहाँ जानुभयो, तर भने मतलब के भने राजनीति गरेर उहाँले आफ्नो पैतृक सम्पत्तिलाई सकाउनु भयो, तर उहाँले कहिले पनि आय आर्जन र काहीँ विवादमा अथवा काहीँ उहाँले चाहिँ रातो मुख गर्नु परेन। त्यो कारणले पनि हामी एउटा गर्वान्वित महसुस गर्छौँ कि बुवाले सच्चा काम, राम्रो काम देशको लागि गरेर जानुभयो भनेर मेरो गर्व लाग्छ।
गर्व लाग्छ एकदम।
कति बेलाको चेतनाले, हजुरको चेतनाले, कति बेलाको चेतनाले सञ्चार माध्यम, चलचित्र, रङ्गमञ्चलाई बुझ्नुभयो अथवा सुन्नुभयो अथवा फिल गर्नुभयो?
अब मैले जानेर चाहिँ कस्तो भने म पहिला यो पाको टोलमा, न्यु रोडको पाको टोलमै हुर्किएको। अनि त्यहाँनिर के हुन्थ्यो भने अब नेवारीमा दबौ प्याखा भन्थ्यो है। अब प्रत्येक शुक्रबार शनिबार या बिदाको बेलामा त्यो रातको समयमा चाहिँ एउटा टोली आउँथ्यो क्या, नाटक देखाउने टोली हुन्थ्यो। अनि कहिले अब जस्तै लगन टोलमा देखाएर आउँथे, कहिले पाको टोलमा हाम्रै टोलमा अगाडि आउँथे, कहिले चाहिँ उहाँ माथि नरदेवमा देखाएको रे भन्थे। त्यो टिम टोलीहरू आएर अनि हाम्रो स्कुलको जुन बेन्चहरू राखेर होइन, त्यहाँ चाहिँ एउटा रङ्गमञ्च बनाइन्थ्यो। अनि त्यसपछि त्यो रङ्गमञ्चमा चाहिँ कलाकारहरू त्यहाँ आउँथे अनि उहाँहरूले अभिनय गर्नुहुन्थ्यो होइन।
बेन्चहरूमा
अब भाषा त नेवार नै हुन्थ्यो, तर हामी बुझ्थ्यौँ किनभने सानोदेखि नै म नेवार टोलमा हुर्केको हुनाले।
नेवारै हुन्थ्यो,
अनि त्यो रमाइलो क्या, वाह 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 गयौँ बाबा भनेर ताली बजाएको, कति राम्रो गरेको भनेर ताली बजाएको। अनि त्यो कलाकारले पाएको प्रशंसा देखेर म आफूलाई पनि हो कलाकार भन्ने राम्रो हुँदो रहेछ भन्ने किसिमको मलाई फिल हुन्थ्यो।
प्रशंसा
र त्यस्तै त्यस्तै गरेर रङ्गमञ्चबाट म प्रेरणा, मेरो विचारमा 6, 7, 8, 7 बढीमा 8 नभए 7 वर्ष उमेरदेखि मैले त्यो ओहो कलाकारको क्षेत्र एउटा फिल भने।
फिल गर्नु राम्रो रहेछ।
त्यसपछि आएर चलचित्र भन्ने चाहिँ के हुन्छ भने फिल्महरू हेर्न जान्थेँ म सानैमा, लैजान्थेँ मेरो दाइ बुवाहरूले आमा रञ्जना त्यहाँ नजिकै थियो।
त्यहाँ रञ्जना नजिक थियो।
अनि त्यो फिल्म हेरिसकेपछि चाहिँ मलाई त्यो आनन्दित हुन्थ्यो कि म। अनि त्यहाँ हिरो छ, हिरोइन छ होइन, अनि भिलेनहरू छ, त्यो मैले दिमागमा राख्थेँ। र म बिन 50 हुन्थ्यो नि हाम्रो यो विन्टर भ्याकेसनमा म गाउँ बस्थ्यौँ हामी, 1.5-2 महिनै बस्थ्यौँ। त्यो बेलाको यो स्मरण, चलचित्रको स्मरण गरेर आफैले कथा आफैले बनाउने, त्यो फिल्ममा हेरेको थिएँ नि त। त्यसपछि आएर निर्देशन पनि आफैले गर्ने।
आफैले गर्ने
अनि हाम्रो गोदाम जुन भन्छ त्यो दलान भन्छ हाम्रो गाउँमा, त्यो दलान खाली हुन्थ्यो। अनि त्यहाँ सुकुल ओछ्याएर ल तैँले यसो गर, हाम्रै मेरा साथीहरू दाजुभाइहरू, ल तैँले यसो गर, तैँले यसो गर, तैँले यसो गर, आज हामी फिल्म देखाउने भन्थे।
साथीहरू
हो सिनेमा देखाउने क्या।
सिनेमा
अनि त्यसपछि अब मैले त फिल्म हेरेको थिएँ। अनि क ख ग घ जुन सिरियल हुन्छ नि सिट, त्यो पनि लेख्ने एउटा कागज क ख ग, अनि ठाउँ ठाउँमा जाने होइन।
यहाँ बस, यहाँ बस
त्यहाँ चाहिँ मेरो अहिले कर्णेल भएर रिटायर हुनुभयो मेरो दाइ दामोदर सिलवाल, उहाँले फेरि नाटक देखाउनुहुन्थ्यो क्या त्यहाँ हलमा, फपासेको हलमा चाहिँ नाटक देखाउनुहुन्थ्यो। अनि त्यो बेलामा भनौँ न अब नायिकाहरू भन्ने चाहिँ त्यत्तिकै तुरन्तै पाउने अवस्था थिएन।
पाइन्थेन, त्यो गाह्रो अवस्था थियो एकदम।
मलाई थाहा, मैले पछि दाइलाई सोद्धा थाहा भएको। अनि त्यहाँ हिरोइनहरू आउनुहुन्थ्यो सबै भरे चाहिँ बाहिर दार्जिलिङबाट राम्रो राम्रो कलाकार ल्याउने रहेछ नायिकाहरू, त्यो बेलाको कुरा।
त्यति बेला दार्जिलिङ
अनि मैले पछि दाइलाई खर्चा भयो होइन, मैले सोधेँ नि त। अनि त्यो हेरेपछि चाहिँ ओ त्यहाँ पनि ल दामोदर ओ कस्तो गरिस् तैँले भने उहाँको पनि प्रशंसा सुने मैले है, प्लस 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 हुँदै गयो।
प्रशंसा
है तेरिका कलाकारै बन्नुपर्ने रहेछ अरू भने यस्तै हो भनेर।
सबैभन्दा राम्रो
अनि 33-34 सालमा चाहिँ मैले करिब करिब बाल बच्चा हुँदाखेरि मेरो एउटा टोलमा, पाको टोलमा एकजना दिपक घिमिरे भन्ने मेरो साथी, मभन्दा जस अलिकति सिनियर मान्छे, तर हामी एउटा एकदम मिल्ने थियौँ। अनि उसले चाहिँ ए मेरो साथीले तँलाई नाटक गर्दैछ, ठुलो नाटक गर्दैछ, ठुलो हलमा, प्रज्ञा भवनको कुरा होइन गर्दैछ, अन्त जाने हो किन नजाने हेर गजबको मौका।
हलमा प्रज्ञा भवन ठुलो हल, आफ्नो विधा इन्ट्रेस्टको कुरा
अनि आफूले कस्तो राम्रो किन नजाने, ल जाने भनेर। अनि त्यहाँदेखिको उसले लिएर गयो। अनि आदरणीय मनहरी भण्डारी, जो अहिले मैले पटक पटक भेट्छु, अस्ति किरण केसी दाईको जन्मदिनमा पनि भेटेँ, उहाँले चाहिँ फेरि नाटकमा मलाई ल भिडभाडमा उरुन ठेलो केटो, भर्खरको केटो होइन, ल भिडभाडमा त्यो भिलेनहरूको ग्रुपमा त्यो चम्चा चम्चा जस्तो जा चुरोट किनेर ल्याए, हस् हजुर भन्ने जाने।
भिडभाड ग्रुपमा हस् भन्ने टाइपको
अनि त्यसपछि ल त्यो केटीलाई जिस्काएर आइज भने हस् हजुर भन्ने कपाल तानेर आउने, त्यस्तो रोल मैले गरेँ भनौँ न। अब उहाँले धेरै धेरै भिड हुन्थ्यो त्यो नाटकमा पनि, मेरो विचार त्यही बेला 60-70 जना कलाकार राखेर गर्नुहुन्थ्यो उहाँले, हेर्नुहोस् कति भयङ्कर राम्रो।
नाटकमा
अनि त्यो गरेको। अनि 34 सालको त्यो नाटक महोत्सव हुन्थ्यो त्यहाँ प्रत्येक वर्ष।
प्रत्येक वर्ष नाटक
त्यो 34 सालको नाटक महोत्सवमा मैले 201 रुपियाँ पुरस्कार, नगद पुरस्कार र प्रशंसा पुरस्कार मैले त्यहाँ पाएपछि ऊ ल हेर अब भन्दै अनि मेरो कला यात्रा सुरु भयो त्यहाँदेखि रङ्गमञ्चबाट।
पहिलो पुरस्कार। अनि त्यो 201 रुपियाँ र प्रमाणपत्र सहित घर जाँदाखेरि आमा बुवाको रियाक्सन कस्तो थियो?
कहाँ आमा बुवाको त नौटङ्की, हामी त कहाँ नौटङ्की, खुब गरिस् खुब गरिस्, पढाइ छोडिदिएँ, अनि पढाइ छोडिदिएँ, यसैमा लाग, गाली त खाइहाल्यो, त्यो हुँदैन थियो।
दुई सय ल्याएको छु नि आमा, 200 ल्याएको छु बुवा भन्दैन। ए त्यति बेला
त्यो बेलामा वास्तवमा हामीलाई केही वर्ष अगाडिसम्म पनि एउटा अलिकति सम्मान गर्न भनौँ न, मैले माया प्रीति खेलेपछि 45 साल पछि मात्रै अलिकति ए कलाकार भन्ने हिसाबमा, नत्र त रङ्गमञ्चमा त घरमा भागी भागी हेर्ने थिएँ।
ए पछि जानु भयो, पछि जानु रङ्गमञ्च।
फिल्म हेर्ने पनि म तपाईँलाई एउटा अहिलेसम्म नभनेको कुरा एउटा अचम्म के हुन्छ भने त्यही रञ्जना थियो।
रञ्जना थियो, सख हुने
अब मलाई त फिल्म हेर्ने सोख हुन्थ्यो, कलाकार बन्न खोज्ने मान्छे। रञ्जनामा के हुन्थ्यो भन्दाखेरि अब अहिले छ कि छैन थाहा छैन, थर्ड क्लासमा टिकट लिइन्थ्यो। के लिन्थ्यो? टिकट पालबाट लियो, लिएपछि टाइम के छ भने कति बजी भने फलाना यति बज्यो।
टिकट काउन्टर।
हामी त्यो फिल्म हेर्थ्यौँ। अनि अब त घरमा त कहाँ गयो भनेर सोध्छन्, फिल्म हेर्नु गयो भने मार्छन् भनेर हाफ टाइममा हामी टिकट बेच्थ्यौँ। त्यो हेर्नुहोस्, 1 रुपियाँ 1.5 रुपियाँमा बिक्री हुन्थ्यो त्यो।
ए अर्कोले हेर्थ्यो।
मैले किन्दाखेरि लगभग 1 रुपियाँ छ भने 1 रुपियाँ 1.5 रुपियाँ अझ बढी नै आउँथ्यो। हाफ हेऱ्यो, अब हाफ स्टोरी बुझ्यो, किनभने 3 घन्टा बस्यो भने त घरमा मार्छन्।
घरमा गाडी गर्छ 1.5 घन्टामा
हेरिसकेपछि गयो। अब कहिले चाहिँ फेरि ठ्याक्क हाफ टाइम होला र त्यो टिकट किनेर अनि हेरौँला भनेर, अनि त्यसपछि फेरि त्यसै गरी धेरै फिल्महरू मैले त्यसरी गरेँ।
फेरि हेर्नु पुरा पुरा गर्ने हो त्यो, भने एडिट गरी गरी हेर्ने
फेरि पछि गएर फेरि जाने, अनि हाफ टाइममा बेच्थ्यो, फेरि थुप्रै बेच्थ्यो। अनि हाफ टाइमको टिकट किनेर कहिले चाहिँ त्यो 1 रुपियाँको सट्टा 2-2.5 रुपियाँ झन् महँगो नै पर्थ्यो, कहिले चाहिँ असाध्यै सस्तोमा पाएर हेर्थेँ क्या। त्यो गजबको कुरा हो।
स्मरण केही छ त्यस्तो? पहिलो चलचित्र हलमा गएर पहिलो चलचित्र पर्दामा कुन फिल्म हेर्नुभयो सम्झना छ?
मैले चाहिँ होइन, मैले त्यो फिल्म त मैले सोध्छु पहिले इन्डियन फिल्म त्यो बेटी बेटा कि के भन्ने रहेछ क्या।
ए भेट
अनि त्यो बच्चा दौडिँदै अलिअलि याद चाहिँ के छ भने त्यो बच्चा दौडिँदै भनौँ न अब घरायसी गृहिणीहरू सबै आफ्नो आफ्नो काममा लागिरहेको हुन्छन्, अनि एउटा बच्चा खेलिरहेको हुन्छ, धेरै बामे सर्ने बच्चा। अनि बामे सर्ने बच्चालाई ले चाहिँ अब उहाँ काम गरेर व्यस्त हुनुहुन्छ महिला गृहिणीहरू, अरू दिदीबहिनीहरू। अनि त्यो काम गर्ने बच्चा चाहिँ घिस्रदै घिस्रदै त्यो आगो बलिरहेको ठाउँमा आउन लाग्दाखेरि अब हामीलाई कस्तो भयो होला, हामी कराएको ए भनेर कराएको, त्यो कराएको हुन्छ।
ए आगोले पोल्छ
अनि भरे लास्टमा चाहिँ त्यो दौडा दौड गरेर ए बच्चा देख्छ होइन, बच्चालाई समात्न आउँछ नि, बच्चा चाहिँ छ लामो, त्यति याद छ सिन। अनि त्यो त्यही फिल्ममा त्यो पोखरामा त्यो बच्चालाई हल्लाको याद छ, अरू त्यस्तो केही छैन।
त्यस्तो सम्झना।
अनि मैले पछि यसो विचार गरेर साथीभाइहरूलाई सोद्धाखेरि यति बेलामा यो उसमा यो वर्षमा कुन चाहिँ फिल्म होला है, धेरै सानो थियो होइन, भन्दाखेरि त्यो बेटी बेटा हुनुपर्छ भन्दै थियो।
बेटी बेटा स्मरणमा
अझै पनि मैले को कलाकार थाहा छैन, तर बेटी बेटा हुनुपर्छ भन्दै।
त्यो रङ्गमञ्चमा भिडभाडबाट आएको रविन्द्र खड्का कति सङ्घर्ष गर्दै गर्दै नाटकहरूमा लिड क्यारेक्टरमा मुख्य पात्रमा चाहिँ कुन चाहिँमा देखिनुभयो?
यस्तो भयो। अब 34-35 सालदेखि कन्टिन्यू म नाटकमा लागेँ, तर म 36 सालदेखि अब आफैले अब 36-37 सालमा मैले आफैले डाइरेक्सन गर्दै काम गर्न थालेँ कि मैले।
ए आफैले चाहिँ त्यो निर्देशन, लेखन निर्देशन
त्यो भएपछि मैले चाहिँ बढी मैले अहिलेसम्म चाहिँ स्ट्रगल भन्दा नि नाम गरेँ, सानो सानो रोलहरू पनि गरेँ, अर्को उसमा पनि गरेँ, ल क्याम्पसमा पढेँ, सबै साथीहरू ल क्याम्पसमा जाँच दिन जान्थे, म रङ्गमञ्चतिर जान्थेँ।
रङ्गमञ्च
हेर्नुहोस् म असफल भएँ त्यहाँ, ल पढेको मान्छे हुन्थेँ म थिएँ।
ल पढ्दै हुनुहुन्थ्यो त्यति बेला।
अनि त्यो गरेर मेरो विचारमा चाहिँ यो हाम्रो 37 सालमा त्यो नाटक मैले बिर्सेँ होइन, 37-38 सालमा त्यो आक्रोश कि के हो, आक्रोश होला सायद, महेश थापा भन्ने उहाँले डाइरेक्सन गर्नुभएको थियो ल क्याम्पस, के अरे सरी सरस्वती क्याम्पस गएँ नि त म त्यो बेला।
आक्रोश सरस्वती क्याम्पस
त्यो आक्रोशमा चाहिँ मेरो कमेडियन थियो भयङ्कर। म वास्तवमा कमेडियनै हुँ क्या म चाहिँ।
कमेडियन एक्टर हुनुहुन्थ्यो।
मैले धेरै ठाउँ भनेको छु, म राम्रो कमेडी नै थिएँ, मैले धेरै प्रकारको कमेडी गरेको थिएँ, तर हिरो बनाएर बिग्रेको मान्छे म हो कि भनेर फिल हुन्छ कहिले के। त्यहाँ मैले मेरो चाहिँ सुपर अब सबैले मन पराएको एउटा चर्चा अहिले भाइरल भन्ने शब्द छ नि भएको चाहिँ मोहनराज शर्माज्यूको चाहिँ यो जेमन्त नाटकमा, जसले नेपाल मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा इलाहाबादमा पनि हामीले प्रेसिडेन्ट अवार्ड पाएका छौँ र राम्रो राम्रो कलाकारहरू त्यहाँबाट सुरु गर्नुभएको छ क्या उहाँहरूले।
बाहिर शब्द जीवन्त मलाई स्मरण छ त्यो जीवन्त,
त्यस कारण म अत्यन्त सफल भएको चाहिँ यो त्यहाँदेखि सुरु 39 सालमा जेमन्त भन्ने नाटकबाट चाहिँ पुरा चर्चाको विषय भएको थियो त्यो।
जीवन्तबाट
अनि सदनमा पनि हाम्रो शरद सिंह भण्डारी अहिले पनि मन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो नि मलाई याद छ, यो सदनमा के अरे जे पायो त्यो बोल्नुमा हामी छुट छैन, त्यस कारण यो सदनमा जे मन त्यहीँ हुन दिन्न भने जे पनि त्यही गर्न दिनुहुन्न भनेर जेमन्तको शब्द प्रयोग गर्नुभएको थियो।
मन्त्री हुन्छ जीवन्त
अनि त्यहाँ बेलादेखि ओहो ल है हामीलाई सपोर्ट गर्नुभयो, किन उहाँ पनि एउटा कलाकार पनि हुनुहुँदो रहेछ, पैसा थाहा पाएँ सरोज दाई चाहिँ एउटा कलाकार पनि हुनुहुँदो रहेछ।
हो, कलाकार हुनुहुन्थ्यो
अनि उहाँलाई नै त्यो शब्दले राम्रो लागेर उहाँले छोएछ, राम्रो भयो।
छोयो उहाँ चाहिँ छोयो।
त्यसरी चेम्बन्त नाटकबाट सुरु भयो। त्यसपछि यमा भयो, थुप्रै भयो, थुप्रै कन्टिन्यू।
थुप्रै होइन, दर्जनौँ नाटकहरू गर्नुभयो।
अनि कमेडीमा त साउजीकी लाइट स्वाइन जस्तो भयो, मैले मुना मदन खेलेको छु, थुप्रै छ नाटकहरू मेरो।
साउजीको लाइट दर्जनौँ नाटकहरू गरिसक्नु भएको छ। फ्याक्ट त्यो नाटकबाट चाहिँ जन्मेको रविन्द्र खड्का बिस्तारै चलचित्र, पहिलो चलचित्र बदलिँदो आकाश
मेरो चाहिँ एउटा गेस्ट एपियरेन्सको रूपमा चाहिँ त्यही 39 सालमा सुपरहिट भएपछि पहिला पहिला तपाईँलाई थाहा होला होइन, हामी त कस्तो हुन्थ्यो भने 4 वर्ष 5 वर्षमा बल्ल एउटा फिल्म बनाउँथ्यो, त्यो पनि तत्कालीन साई नेपाली चलचित्र संस्थानले।
एउटा फिल्म हुन्थ्यो साइले चलचित्र संस्थानसँग
अनि उहाँहरूले चाहिँ के गर्थ्यो भने जस्तै मेरो काकाको छोरा, मेरो आफ्नो भाइ, मेरो यसो भनेर गर्नुहुन्थेन त्यो बेलामा।
टोटली उहाँ
इन्टरभ्यू गर्नु गोर्खापत्रमा आह्वान गर्नुहुन्थ्यो कलाकार।
आह्वान गरेर कलाकार।
त्यसपछि त्यो कलाकारको लागि त्यो फिल्ममा आवश्यकता भनेर राख्नुहुन्थ्यो। अनि त्यसपछि त्यो चलचित्रको लागि हामी सबैजना दौडमा हामी इन्टरभ्यू दिन जान्थ्यौँ होइन। अनि इन्टरभ्यू दिएर अनि को पास को फेल रिजल्ट हुन्थ्यो, त्यसरी कलाकार छानिन्थे 39 साल।
अहिलेको अडिसन भन्ने
तर 39 सालमा आदरणीय मेरो अब उहाँ पनि डाइरेक्टर साहब मेरो आदरणीय हुनुहुन्छ, विशिष्ट डाइरेक्टर लक्ष्मीनाथ शर्माज्यूले चाहिँ खोज्नुभयो मलाई।
हो।
39 सालमा एउटा मेरो नाटक सुपरहिट, मैले बौलाको रोल गरेको थिएँ, अत्यन्त सफल थियो। मसँग त्यसमा मेन रोल अझ मुनिन्द्र रिमाल जो भित्र जानुभयो होइन, म उसको स्मरण गरेर हार्दिक के अरे आत्माको चिर शान्ति कामना गर्छु मेरो प्रिय मित्र मुनिन्द्र रिमाल होइन।
शान्ति कामना
यति सफल थियो। अनि मैले चाहिँ त्यो इन्टरभ्यू दिन जानु परेन, मैले कुनै कुनैमा दिएर फेल भएको थिएँ होला, तर यो मैले नाटक गरिसकेपछि चाहिँ मलाई खोजी भयो।
गरिसकेपछि त्यो खोजेको पात्र चाहिँ एडप्ट गर्नुहोस्।
अनि मैले भने रोल के भने फलानु रोल, यस्तो सानो रोल यस्तो भनेपछि मैले चाहिँ कस्तो हुन्छ भने कस्तो हुँदैन, तपाईँलाई गेस्ट एपियरेन्सको रूपमा राखिन्छ भनेर भन्नु। अनि मैले खेलेको चाहिँ त्यो 39 सालमा त्यो
त्यो चलचित्रको नाम के थियो? बदलिँदो आकाश पहिलो चलचित्र नै भयो त्यो।
बदलिँदो आकाश, बदलिँदो
मलाई त्यस्तो लागिरहेको थियो।
हो
अब रविन्द्र खड्काको चाहिँ अब चाहिँ मोह रङ्गमञ्चमा त छँदैछ, त्यो मोह चाहिँ चलचित्रप्रतिको मोह बिस्तारै बढ्दै गयो, बढ्दै गयो, सङ्घर्ष बढ्दै गयो।
बढ्दै बढ्दै गयो। त्योभन्दा अगाडि मैले अझ हाम्रो किरण प्रधान दाइले डाइरेक्सन गर्नुभयो होइन, अनि गौरीशङ्कर दुजुले चाहिँ त्यो क्यामेरा चलाउनु भयो।
गौरीशरण दाजु क्यामेरा पर्सन, वरिष्ठ क्यामेरा पर्सन,
हामी प्रयास भन्ने मेरो विचारमा 36-37 सालमा प्रयास भन्ने हामीले भिडियो फिल्म बनाइसकेका थियौँ।
भिडियो फिल्म प्रयास
त्यो धेरै हामीले अरू फिल्महरू पनि थुप्रै बनायौँ, मैले नाम बिर्सेँ, त्यो बेला हामीले बनाइसकेका थियौँ। अलिकति अनुभव चाहिँ क्यामेराको अनुभव चाहिँ हामीले बटुलेको थियौँ।
बटुलिसक्यो।
त्यसपछि 39 सालपछि त हामी कन्टिन्यू रङ्गमञ्च पनि फिल्म पनि कन्टिन्यू भयो। अनि लगभग 43 सालमा चाहिँ अनि मायाप्रीति मैले बनाएँ, त्यो पनि रङ्गमञ्चबाटै।
मायाकृति सुरु भयो, रङ्गमञ्चबाट भयो,
मैले साउजीकी लाठी स्वास्नी भन्ने एउटा नाटक, त्यो सुपरहिट त्यो नाटक, मेरै डाइरेक्सन त्यो पनि है है।
एउटा सुपरहिट एकदम चर्चित थियो, मलाई स्मरण छ।
अनि त्योमा अनि फिल्म बन्दै थियो त्यहाँ, मायाप्रीति भन्ने फिल्म बन्दैछ। अनिखेरि मेरो यसको मुख्य भूमिका मेरो अर्का परम मित्र मुकुन्द श्रेष्ठ, जो अहिले सफल कलाकार छन्, विशेष गरी भिलेन होइन, ऊ चाहिँ चिफ असिस्टेन्ट थियो मायाप्रीति चलचित्रको।
मुकुन्द श्रेष्ठ निर्देशक पनि
अनि उसले के भन्यो भने यस्तो यस्तो अडिसन भइरहेछ, तिमी पनि दिने हो कि भनेर भन्नुभयो। अनि भनेपछि मैले हुन्छ अब हेरौँ भन्ने थिएँ।
हुन्छ भन्नुभयो।
अनि उसले चाहिँ त्यो जुन साउजीकी लाइट नाचघरमा फिल्म थियो, त्यो फिल्ममा मैले भने इन्भाइट गर्नु पर्ला जस्तो है टिमलाई, टाइम होला भनेर भने म भन्छु नि भनेपछि आइहाल्नुहुन्छ नि, उहाँ त रमाइलो हुन्छ नि भन्थ्यो मुकुन्द होइन, म भनेपछि आइहाल्नुहुन्छ नि भनेपछि अनि उहाँहरू आदरणीय बीएस थापाज्यू, बीएस थापा लगायत अब हाम्रो गेहेन्द्र धिमाल दाई जो हुनुहुन्न आज होइन, उहाँहरू सबै मिलेर नाटक हेर्न आउनुभयो।
भनेपछि त्यो व्यस्त गेन्द्र धिमाल
आएपछि मेरो त त्यहाँ फेरि धेरै रोलै छैन त्यसमा पनि। जस्तै मैले जालको कुरा, नाटक जालमा मैले जुन सानो एउटा रोल थियो भने नि, त्यस्तै यसमा पनि मैले आफैले डाइरेक्सन गरेर गरे पनि मेरो विचारमा टोटल 2-2.5 घन्टाको नाटकमा 1 देखि 2 मिनट होला, त्यति हो।
रोल गर्नुभयो, सानो रोल तर एकदमै भनेपछि त्यति सशक्त पात्र रहेछ,
लाटोको रोल त्यहाँ चाहिँ भएछ। अब लाटोको रोल होइन, त्यो पहिला मैले गरेको बौलाको रोल, अहिले लाटोको रोल।
छाप छोड्यो।
अनि लाटोको रोल गरेर नाटक साटक देखाइसकेपछि अनि उहाँले नै भन्नुभएछ, त्यो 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 केटा त्यो छ नि बौला के अरे लाटोको रोल गर्ने हो, त्यो मान्छेलाई पनि बोलाउन इन्टरभ्यूमा मुकुन्द भनेर बोलाउनु भएछ।
लाटो गर्ने क्यारेक्टर
कस्तो आनन्द, मैले चाहिरहेको उहाँले बोलाउनु।
चाहिरहेको
अनि गएँ, अनि यो फोटो कञ्चन जुन पिपल भोटमा अनि अडिसन दिन गएँ म।
न्यु रोड
अनि उहाँले दुई तिनवटा क्यारेक्टरहरू भेराइटी भेराइटी दिनुभयो।
त्यसपछि मैले सबै डायलग एकैछिन कण्ठ गरेर मैले उहाँले खोजेको जस्तो होला नहोला अनि मैले चाहिँ अडिसन दिएको हो।
सरल तरिकाले
अडिसन दिएरै पास भएको त्यहाँ पनि म माया प्रीतिमा पनि।
एकदमै। त्यो चलचित्रको चाहिँ कृष्ण मल्ल, शर्मिला मल्ल,
त्यो बेलामा थुप्रै कलाकारहरू अलि जाने माने कलाकार भनौँ न, चिन्न जानेको राम्रो मान्छेहरू पनि जानुभएको थियो, जानुभएको थियो त्यो बेलामा अडिसनको लागि।
त्यो धेरै कलाकारहरू छन्, धेरै कलाकार।
अब त्यो स्टोरीले त्यो बेलाको अब डाइरेक्टर साहबको नजरमा यो ठिक हो भनेर कृष्ण मल्ल, रविन्द्र खड्का, शर्मिला मल्ल उहाँले सेलेक्ट गर्नुभयो।
बिएस थापाले पहिला चाहिँ कान्छी बनाउँदाखेरि चाहिँ त शिव श्रेष्ठसँग काम गरिसक्नु भएको थियो भनेपछि उहाँलाई
हो, तर यसमा पनि उहाँलाई लिनुहुन्छ होला, तर स्टोरीमा अलिकति भएन होला भन्ने लाग्छ।
अलिक म्याच नभयो। त्यो पक्कै नै त्यही होला, किन डाइरेक्टरको राइटरको पोइन्ट अफ भ्यूबाट लिक क्यारेक्टर चयन पनि नि उहाँले चाहिँ।
किनभने
अब त्यो सुपरहिट भयो मायाप्रीति गीत पनि मान्छे चढे जुनमा, त्यो त एकदमै अहिले पनि सम्झनामा रहन्छ।
अहिले पनि म 77 जिल्ला जहाँसुकै जाऊ, विदेश जहाँसुकै जाऊ, अरू सम्झिँदैन।
त्यही एउटा त्यही
मैले कति काम गरिसकेँ छैन, सम्झिँदैन। ओहो त्यो है घोडा चढेर चाहिँ हिचाडे अस्ति एउटा कार्यक्रम थियो हिमालय होटलमा होइन, त्यहाँ पनि मैले गाउनु पऱ्यो क्या।
त्यति बेला है घोडा चढे लडे
हाम्रो अहिले विष्णु गोपाल श्रेष्ठ आदरणीय हाम्रो चलचित्र क्षेत्र र खेलकुद क्षेत्रको त हस्ती हुनुहुन्छ नि विष्णु गोपाल श्रेष्ठ, उहाँ चाहिँ रोटरी क्लबको अहिले ललितपुरको चाहिँ अध्यक्ष हुनुभएको त्यो विशेष प्रोग्राममा, रविन्द्र त्यो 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 तिमीले गीत नगाए, त्यो गीत नगाए त तिमी जाने भन्नु।
ए विशेष प्रोग्राममा त्यो चाहिँ छोड्नु पहिचान त्यो चाहिँ पहिचान
म फेरि त्यही त भने मैले, ए म कलाकार हो नि त, त्यसको कहाँ म गायक होइन नि भने, होइन तिमी गायक नभए पनि नायक हो नि, त्यो नायकमा चर्चित नायक त्यहाँ भयो नि तिमी भनेर अनि गायो क्या।
फिगर
त्यस्तो
समकक्षीहरूसँगको एउटा चाहिँ सहकार्य र भन्नुहुन्छ सिनियर, अब सिनियर कलाकारहरू जस्तै यो भुवन केसी भयो, शिव श्रेष्ठ हुनुभयो, विश्व बस्नेतहरू हुनुभयो, उहाँहरूसँग कुनै ठाउँ प्रतिस्पर्धा गर्नु पऱ्यो कि परेन? कतै
त्यस्तो प्रतिस्पर्धा परेन, त्यस्तो कहीँ कोहीसँग त्यस्तो परेन मेरो,
परेन कहीँ पनि त्यस्तो चाहिँ। फेरि हजुरको स्वभाव पनि त्यस्तो किसिमको छ नि त, सरल सरल स्वभाव भइसकेपछि त्यो कहीँ पनि त्यस्तो छाप हुँदैन त्यो चाहिँ।
परेन पनि छैन, त्यस्तो कहीँ कोहीसँग त्यस्तो परेन।
तर भाग्यरेखा लगभग लगभग चितवनमा सुटिङ भएको, 7-8 दिन सुटिङ भइसकेको थियो।
हो,
राजेश हमाल
त्योभन्दा बढी भएको थियो अरे।
त्यही 10-12 दिनको राजेश हमालले चाहिँ पहिलो चलचित्र थियो राजेश हमाल, उहाँ चाहिँ उहाँको के पऱ्यो त्यस्तै परेर चाहिँ बाहिरिनु भयो। त्यसपछि रविन्द्र खड्का खोजी भयो।
हो,
त्यो के स्मरण छ किन, त्यो के कारणले चाहिँ त्यत्रो सुटिङ भइसक्यो फिल्म, के कारणले होला?
होइन त्यो यस्तो भयो। फेरि मेरो बानी अहिले पनि त्यही छ, कसैलाई भनिसकेको रोल थाहा पाएँ मैले भने पनि फलानालाई त रोल फलाना भनेर तपाईँ म कहाँ आउनु उसैलाई लिनु भन्ने मान्छे म।
हो,
त्यसमा पनि अब म त अब एउटा भनौँ न सबै दर्शकहरूले मलाई माया गरेको बेलाको रविन्द्र खड्का, अनि मैले फ्याट्ट लाएर कसैलाई घात पुग्ने खालको अथवा कसैलाई चोट पर्ने खालको कामहरू गर्नु हुँदैन भने मलाई थाहा छ होइन, अहिले पनि छ।
चोट पर्ने खालको। त्यो पनि राजेश हमालको पहिलो फिल्म थियो।
अनि राजेश हमालजीले चाहिँ छोड्नुपर्ने अवस्था आयो, उहाँले आफैले छोड्न लागेको भन्नुभयो। मलाई कन्भिन्स गराउनेहरू प्रदीप उपाध्याय दाई अनि हाम्रो आदरणीय फेरि अर्को बसन्त जङ रायमाझी उहाँहरू आउनुभयो होइन।
ए बसन्त रायमाझी
र अनि सायद चिरञ्जीव बस्नेत पनि हुनुहुन्थ्यो त्यो बेलामा होइन, होइन त्यो बेलामा प्रडक्सन त अर्कै गेन्द्र दाई नै हुनुहुन्थ्यो होइन।
प्रडक्सन गर्नुभयो। ए गेन्द्र दाइ
अनि उहाँहरू आउनु भएपछि चाहिँ उहाँले के भन्नुभयो भने तपाईँले खेल्न पऱ्यो जानुहोस् न भनेर भन्नुभयो। अनि मैले कसरी मैले जाने, उहाँ अर्कालाई राखिरहेको ठाउँमा त्यत्रो सुटिङ गरिरहेको छ, मैले कसरी जाने भनेपछि होइन होइन उहाँले आफैले छोड्न खोजेको हो, त्यसैले हामीले खाली हुने भएर भन्यो।
भइसकेको कुरा
धेरै दिन कोसिस गर्नुभयो, मैले जाने चाहेन। अनि पछि यसो सोचेँ मेरो कर्म भने त्यही नै हो,
त्यही हो। फेरि तपाईँ नभयो भने फेरि अर्कोले त गर्थ्यो त त्यो क्यारेक्टर, गरिहाल्छ त अर्कोले।
अर्कोले गरिहाल्छ होइन भनेर मैले चाहिँ एउटा शर्त के गरेँ भन्दाखेरि ठिक छ त्यसो भए अनि राजेशजी कहाँ हुनुहुन्छ,
एउटा शर्त राख्नुभयो
राजेशजी कहाँ हुनुहुन्छ, सुटिङमा हो अहिले त हुनुहुन्छ, अब आज चाहिँ उता त्यहाँबाट घर जानुहुन्छ भने कहाँ, त्यही नवलपरासीतिर नजिकै।
नजिकै हो
त्यसो म उहाँलाई अहिले जस्तो मोबाइल भइदियो तुरन्त सोधेँ राजेशजी कहाँ हुनुहुन्छ तपाईँ यसो भन्नु त्यो छैन।
तुरन्त के छ कथा छ भने तुरन्त।
त्यसो म त्यहाँ पुगेर राजेशजीलाई भेटेर मात्रै म सुटिङमा लाग्छु है त भने मैले है। अब कतिलाई थाहा छैन होला यो कुरा होइन, ए राजेश यसरी भन्यो। अनि गएपछि भोलिपल्ट बिहान मलाई 8 बजीतिर उहाँ बोलाइदिनुहोस् म आउँछु भने नभन्दै आउनुभयो राजेशजी, आउनुभयो।
ए आउनुभयो है।
अनि उहाँले ठक्क लाएर ओ रविनजी तपाईँको नाम सुनेको थिएँ, मैले पनि तपाईँलाई धेरै एकदम फोटो देखाएको थिएँ, मलाई खुसी लाग्यो राजेशजी, तपाईँ कति ह्यान्डसम मान्छे यताउति पनि अँगालो मारेर हामी पुरा वर्षौँ वर्षौँदेखि चिनजान भएको दाजु जस्तो भयौँ, चिया कफी खायौँ, गफ गऱ्यौँ।
चिन्जान भएको जस्तो त्यस्तो अपनत्व भयो त्यहाँ।
अनि मैले भने मलाई यस्तो अफर भएर त्यहाँबाट ल्याइयो काठमाडौँदेखि यहाँसम्म, वास्तवमा तपाईँले आफैले छोडायो कि यिनीहरूले केही अप्ठ्यारो पारे तपाईँलाई, प्लिज मलाई भनिदिनुहोस् न भने।
अरू कुनै कारण
म र मौसम लगाएको थियौँ, क्रिस्टी चाहिँ गइसकेछ, फर्किसकेको रहेछ।
हेर्नुहोस् फर्किसक्यो
आफ्नो नगरको, मेरो जिल्लाको, राष्ट्रको सेवा गर्ने एउटा अर्को माध्यम पनि हो नि त। मैले आफ्नो कलाको माध्यमबाट केही योगदान पुर्याउने कोसिस गरिरहेको छु भने त्यो पनि एउटा अर्को योगदान पनि हो, किन छोड्ने भन्ने हिसाबले मैले चाहिँ चाहेको हो।
अर्को बाटो गरिसक्यो।
तर अनि मेरो लक्ष्य त धेरै माथिसम्म अलि राम्रो ठुलै हिसाबले काम गर्छु भन्ने सोचे हो।
त्यति बेला राप्रपामा प्रवेश गरेर
होइन, त्यो बेलामा फेरि मैले अर्को त्यही त मलाई मान्छेले धेरैले के भन्छ भने रविन्द्र खड्का राप्रपाको त्यहाँ टिकट लिएर सदस्यता लिएर अनि फेरि गएको हो भने मेरो बुवा नै संस्थापक हो त्यो राप्रपा भने त मेरो जन्मजातै त्यो राप्रपा भन्ने आइसक्यो होइन त।
कि स्वतन्त्र हुनुहुन्छ लिएर
मैले कुनै त्यो टिकट लिएर म त फलानु भनेर गर्व गर्नुपर्ने कुरा छैन, तर मैले प्रवेश गरेर त्यो गर्नु परेन।
पार्टीमा प्रवेश गरेर त बाहिर चाहिँ त्यस्तो मिडियामा, चलचित्र मिडियामा त्यसरी आएको थियो।
मैले हो मान्छेले त्यो भ्रम भएको छ।
त्यसरी भ्रम भयो, चिर्नुपर्छ कुराहरू।
अनि मैले के भने भने हो चिन्नुपर्छ, मैले के भने भने मेरो आदरणीय गुरु म जहिले पनि सम्मान गर्छु उहाँलाई, मेरो कमल थापा दाई, उहाँले नै मेरो राजनीति फिल्ड त उहाँले बनाइदिनु भयो नि त। जसै गरी म अर्को थापा बिएस थापाज्यूले चलचित्रमा एउटा नायक बनाएर आज सबैले चिन्ने बनाइदिएछ, त्यसै गरी रङ्गमञ्चमा मनोहरी भण्डारीले गरेको छ, म कहिले पनि बिर्सिनँ।
चलचित्र क्षेत्रमा करियर बनाउनु।
आज जुन अवस्था हुनुहुन्छ, जहाँ हुनुहुन्छ, उहाँहरूले आफ्नो पिताजी, आफ्नो बुवा जन्म दिने आमा पिताजी जस्तै भए पनि नराम्रो काममा लागेका छन् भने मेरो बाउ फलानु भन्ने भनिन्छ नि त होइन, ओ होइन।
त्यसको बावजुद फेरि हजुरको बुवा त एउटा चाहिँ शिक्षित वर्गको एउटा चाहिँ योगदान भयो।
त्यस्तै मैले हाम्रो गुरु आदरणीय कमल थापाज्यूलाई मैले कहिले बिर्सिनु हुँदैन, त्यो बेलाको सूर्यबहादुर थापाज्यूलाई मैले के भनेँ भने उहाँलाई, दाइ हजुर म राजनीति बुवाको कारणले म जान तयार छु अहिले के अरे पनौती नगरपालिकामा सेवा गर्नलाई। एउटा कुरा चाहिँ मेरो हजुरलाई अनुरोध मिल्छ कि मिल्दैन थाहा छैन भने के भने मैले स्वतन्त्र रूपमा चाहिँ त्यहाँ जान सकेँ भने, पार्टीको सदस्यता भन्दा स्वतन्त्र रूपमा त्यहाँ जान सकेँ भने, चाहे कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे विभिन्न भित्र अहिले तिनीहरू अन्डरग्राउन्ड भएको माओवादीहरू होस्, म सबैको साथ सहयोगबाट मेरो आफ्नो नगर र नगरवासीहरूको हित र जिल्ला र राष्ट्रको म एउटा का लागि राष्ट्रका लागि म केही काम गर्न सक्छु भन्ने मलाई विश्वास छ।
विभिन्न कुनै स्वच्छ रूपले सेवा गर्छु।
तसर्थ मैले चाहिँ त्यो हिसाबले हजुरले मलाई जुन एउटा नगरमा मेयरको पदको लागि जुन कुरा गर्नुभयो, म तयार छु, तर यस्तो गर्नुपर्छ भनेर उहाँले चाहिँ के भने उहाँले चाहनु होइन, नचाहिने कुरा गर्ने होइन, हाम्रो पार्टीहरू यस्तो भन्नु भएन कहिले पनि।
ए
उहाँले के भने राम्रो विचार भन्नुभयो।
राम्रो राम्रो विचार है यो चाहिँ।
मैले के भने भने कुनै पनि अहिले हेर्नुहोस् न, तपाईँहरूलाई थाहा छैन, कुनै पनि पार्टीको राम्रै कामहरूलाई कङ्ग्रेसले राम्रो काम गरेको छ भने पनि एमाले विरोध गर्ने पनि, अथवा एमाले गरेको छ भने कङ्ग्रेसले विरोध गर्ने पनि, त्यस्तो दावा कुरा होइन नि।
खोइरो खन्ने गर्ने विरोध गर्ने भन्ने होइन नि त्यो बेला
त्यसकारण पनि मैले त्यो भने एउटा स्वतन्त्र रूपमा निष्पक्ष धारणा राखेर मैले आफ्नो नगर र नगरवासीको हितमा म काम गर्छु भनेपछि उहाँले गुड, राम्रो विचार हो, म यसलाई माने भनेर म त्यसरी नगरपालिकाको नगर प्रमुख भएर मैले आफूले गर्नुपर्ने मेरो एकदमै म गर्वका साथ भन्छु कि त्यति थोरै समयमा 11 महिनाको समयमा मैले धेरै काम गरेँ हो, गर्वका साथ भन्छु।
धेरै काम
तर पनि मान्छेले कुरा काट्न छोडेन।
त्यो त कुराकानी जब
यतिसम्म गरेँ कि मलाई हाँस उठ्छ, मेरो नगरवासीहरू कति चाहिँ सोझा, कति अर्का कुरा सुन्ने त्यो बेलाको कुराहरू आज त चनाको भए। मैले मेरो जुन नगरपालिकाको गाडी बेचेरै खायो भने भनिदिएँ, ल हेर्नुहोस् ठ्याक्कै के भएछ त्यो कुरा मैले पनि प्रश्न गर्नुपर्ने छ क्या।
आरोप चाहिँ खोल्नुहोस् त्यो कुरा।
अब अहिले कतिवटा पत्र पत्रिका जुन अहिले एकदमै भित्रभित्रको मैले यो थाहा पाएँ ऊ थाहा पाएँ पत्र पत्रिकामा हाल्छ नि, त्यो बेला पनि हाम्रो एकदम अग्रज विशिष्ट पत्रकार साथीले कुन चाहिँले को कोले भन्दा त्यो प्रचार गरिदिनु भयो। किनभने म त पार्टीमा थिइनँ नि होइन, त्यो चाहिँ अब कुनै उहाँ पार्टीसँग आबद्ध भएको नेता हुनुहुँदो रहेछ, मैले गरेका कामको लागि त खोट लाउनै पर्यो, राम्रो काम गर्यो भनेपछि के भएको रहेछ भन्दाखेरि त्यसपछि मैले छोडेपछि त मलाई त चाहिएन, मेरो त स्कुटरै जिन्दाबाद भन्नुभयो, स्कुटरै जिन्दाबाद, म त ओहोरदोहर गरिदिनु गाडी
ए खोट लगाउनै पर्यो। तत्कालीन एउटा मन्त्रीको गाडीको पनि कुरा आइरहेको छ हिजो अस्ति।
केही थिएन होइन होइन। अनि मैले चाहिँ के भन्यो भने फर्केँ, त्यहाँ आएँ, आएपछि त पछि के भएको रहेछ भने त्यो गाडी मैले छोडेको 10-12 दिन 8-10, अब त्यो त कोही नचढ्ने भएपछि त के अरे घर ऊ चाहिँ नगरपालिकामा सुरक्षित भयो, त्यो देखेनन्, अब त्यहाँको नगरवासीले देखेनन्। अनि त्यसपछि चाहिँ गाडी बिग्रे अवस्थामा बनाउनु भनेर ड्राइभरले होइन
ए बिग्रेको गाडी ग्यारेजमा लिएर जान्छ।
जस्तो 10-12 दिन त त्यतिकै राख्यौँ।
एउटा गिरोह यस्तो छ जसले देशमा राम्रो काम गरिरहेछ, काम गर्न खोजिरहेछ, तिनीहरूलाई चाहिँ ध्वस्त बनाउने गिरोह चाहिँ लागिरहेछ।
हो खुट्टा तान्न खोजिहाल्ने। हामी चाहिँ बारम्बार ओहो क्या गौरवान्वित महसुस भयो यार, यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर खुसी हुने। त उहाँहरू चाहिँ कहाँबाट यो खुट्टा तान्ने, कहाँबाट यसको बदनाम गर्ने भन्ने चाहिँ उनीहरू।
तर सबभन्दा ठुलो त फेरि पब्लिक हो नि त, पब्लिक हो। पब्लिकले स्पष्ट चिनिसकेपछि यस्ता सानातिना कुराहरू, झिना मसिना कुराहरूले करियरमा केही नै अप्ठ्यारो पर्दैन।
त्यसमा पनि त्यस्तै भयो। तर मैले भने काम गरेँ। धेरै साथीहरूले, अझ विशेष गरी मुकुन्द थापा भिलेन वडाध्यक्ष हो मेरो 8 नम्बर वडाको, त्यहाँको काम त झन् अत्यन्तै ऐतिहासिक काम भएको छ क्या त्यो वडामा।
11 महिनाको कार्यकालमा सबभन्दा पनौतीका चाहिँ जनताहरूले उल्लेखनीय काम गरे, वाह रविन्द्र खड्काले भन्ने एउटा मात्र भन्नुहोस् न।
होइन, एउटा भन्दा नि त्यही अहिले मुकुन्द थापाको एउटा बाटो कस्तो छ भने तिम्रो तपाईँको 3 फिटको बाटो थियो, जहाँ माथि गाउँबाट बिचरा त्यो मुर्दा ल्यायो, मान्छे मरेको ल्यायो भने पनि चिप्लेर लड्ने, पानी परेर चिप्ले होइन होला।
चिप्लेर लड्ने,
यो क्षेत्रमा, राजनीति क्षेत्रमा लागेपछि यो कला क्षेत्रमा मान्छे टाइम नदेला होला अथवा वास्ता गर्दैन होला, ढिला गर्ने होला भने होइन।
नलागोस्, टाइम नदेला होला भन्ने कुरो भयो।
ल हजुर मन्जु यति बजे यति फलाना ठाउँ सुटिङमा आउनु सक्नुहुन्छ, किन नसक्नु भन्नु।
उहाँको इच्छा शक्ति
मेरो धीरेन शाक्य, मेरो रामेश्वर केसी, अनि अहिले बितेर जानुभयो एउटा हाम्रो शीर्षा कार्की हिरोइन, अनि हाम्रो यसो सुटिङ थियो कि त्यो बेलामा राजु केसी, हाम्रो राजेन्द्र केसी पहिला चलचित्र विकास बोर्ड, अनि हामी पर्ख्यौँ के थाहा होइन नआइहाल्ने हो कि भनेर पर्खेको, उहाँ त सुइँ झन्डा लिएर मेरो सुटिङमा आएर मेरो डाइरेक्सनमा काम गर्नुभयो कि।
शीर्षक के हो कि व्यस्तता बस बस कस्तो राम्रो काम।
त्यस कारण मैले भन्नु खोजेँ सँगसँगै कामहरू उतातिर उहाँले आफ्नो सेवा गर्नुभयो नि त राजनीति क्षेत्रमा, सँगै यतातिर पनि आउनुभयो गर्नुभयो होला, धेरै कामहरू गर्न सकेला, तर प्राथमिकताको हिसाबमा अब अहिले मैले राजनीति गरेँ भने पहिलो प्राथमिकता राजनीति दिएर अनि फेरि यहाँ कर्म क्षेत्रमा गर्नु सक्छु नि, नसक्ने होइन। तर अहिलेको चाहिँ कुन चाहिँलाई प्राथमिकता दियो भन्ने कुराहरू हुन्छन्। अब जस्तो समाज क्षेत्रमा मैले लागेँ, अहिले बिचमा पनि सङ्घ संस्थाको नाम लिएर धेरै कामहरू गरेँ, तर होइन, तर मैले चाहिँ त्यो सङ्घ संस्थाको मा चाहिँ गर्दाखेरि त्यही जस नपाउने रहेछ।
मुख्य कुरा चलचित्रमा अहिले जाउँ
अहिले म त नेतृत्व गरिरहेको छैन, नेतृत्व तहले चाहिँ मन नपराउने रहेछ भन्ने फिल गरेर मैले अस्ति धेरै कुराहरू फेसबुकमा लेखेको कारण त्यही हो। होइन, म रविन्द्र खड्का, म रङ्गकर्मी अथवा म निवर्तमान चलचित्र कलाकार सङ्घको अध्यक्ष भनेर अथवा म यस्तो मान्छे भनेर त गर्न सकिन्छ नि त। मैले त्यो संस्थाहरूको नाम लेख्न चाहिँ छोडेँ, यति हो।
होइन, त्यो चलचित्र
भोलि मैले त्यही नेतृत्व गरेँ भने त फेरि त्यो संस्थाको नाम त अवश्य आउँछ नि।
होइन, त्यो चलचित्र कलाकार सङ्घको चाहिँ त्यत्रो ठुलो जिम्मेवारी चाहिँ हजुरले वहन गर्नुभयो। त्यहाँभित्रका प्रतिस्पर्धाहरू अनि जिम्मेवारीका कुराहरू, दायित्वका कुराहरूसँग लड्दै जुट्दै राज्यसँगका चलचित्र कलाकार सङ्घले राज्यसँगबाट के लिने भन्ने कुराहरू पनि त्यस बेला त सङ्घर्षमा लाग्नुभयो। चलचित्र कलाकार सङ्घको स्थापना कालदेखिबाट अध्यक्षको जिम्मेवारीसम्म आइपुग्दा र हजुरकै कार्यकालमा चाहिँ त्यो चलचित्र कलाकार सङ्घको भवन निर्माण गर्ने सम्ममा कति चुनौतीहरू भोग्नुभयो, कति प्रतिस्पर्धाहरू रहे, कति चुनौतीहरू रहे,
थुप्रै रह्यो नि मान्छेहरूले काम गर्नु नदिने, काम गर्नलाई पहिल्यै बाधा गर्ने, ए यो कहाँ के गर्ने, कहाँ हुन्छ कलाकार सङ्घले मात्र भवन बनाउने, हामीलाई पनि दिनुपर्छ सरकार भन्ने उहाँहरूलाई थाहा भएन कि हामीले आफ्नो पैसाले जग्गा किनेका छौँ। बिचरा रामकेशर बोगटीलाई हामीले बिर्सिनु हुँदैन, हो कि?
बिर्सनु हुँदैन। उहाँको धेरै ठुलो उहाँको बडो भूमिका छ चेतबहादुर सिंह।
अनि रामकेशर बोगटी लगायत अहिले चेतबहादुर सिंह राजा, हाम्रो सुनिल कटवालहरू जति नवल खड्कादेखि लिएर हामीले गरेका मान्छेहरूले जुन सुरु गरे धेरै सबै हाम्रो रमेश बुढाथोकी जति पनि जुन यो संस्थासँग आबद्ध पूर्व अध्यक्षहरू सबैले यो बनाउनै खोज्नु भयो नि त, होइन?
हो नि त, स्वच्छ उद्देश्य
अनि दाताहरू कति हुनुहुन्छ, मैले अहिले त नाम शिलालेख गर्ने पाएको छैन अझै। त्यो दाताहरू सबैलाई सम्मान गर्दै हामीले त बनाएको हो नि त, हामीले होइन, हामीले मात्र त होइन नि।
होइन, एकजना गर्ने
तर मान्छेले हाम्रो अरू सङ्घ संस्थाका केही मान्छेहरू, सबै त भन्दैन, केही केहीले चाहिँ हामीले चाहिँ नपाउने, उसले मात्र पाउने। उहाँले सोच्नुभयो अहिले मैले एक भ्यालुएसन गरेँ भने 1 करोड 70 लाखको हामीले भवन बनाएको छौँ, 3.5 तलाको।
त्यहीँभित्रका चाहिँ समितिका चाहिँ साथीहरूले फेरि रविन्द्र खड्काले त्यहाँनिर चाहिँ यस्तो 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 भन्ने कुरा बाहिर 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 निस्किसकेको थियो कि।
हो त्यो पक्का मैले अघि नै भने, मैले अघि नै हो।
स्पष्ट पारिदिनुहोस् न, कसरी आयो त्यो कुरा, के साँच्चै हो त होइन नि त?
अनि मैले भने, मैले भने त मान्छेहरूले के भने टोटल दुई ठाउँमा गरेर हामीले 66-67 लाख चाहिँ सरकारले हामीलाई सहयोग गर्यो दुईवटा गरेर, त्यो पनि हाम्रो मधु श्रेष्ठ जुन माननीयज्यूले अहिले प्रदेशको बाबु, उहाँ फेरि अत्यन्त जहिले पनि हामीले सम्झनु पर्ने मान्छे होइन, सल्लाहकार।
सर दुईवटा मधुजी
उहाँले त्योभन्दा अगाडि दयाराम दाहाल लगायत हामी चलचित्र विकास बोर्डमा, अब अहिले दिनेश डिसीले के पर्छ दाइ, हामी छौँ नि, तपाईँ गर्दै जानुहोस् न भनेर मलाई अहिले भन्नुभएको छ अहिले पनि होइन। त्यहाँदेखि हामीले काम गर्दै गयौँ, एक गरिरहेछौँ। उहाँहरूले चाहिँ हेक्का के राख्नु पर्यो भने जम्मा 1 करोड 70-75 लाखको भ्यालुएसनको जुन घर बनाइरहेछ, अनि के गर्यो त्यो बालुवा कहाँबाट ल्यायो, ए बालुवाको त हेत्तेरी त्यो बेलामा 6,000 रुपियाँमा आउँथ्यो, अहिले 9,000को बिल रहेछ।
घर बनिरहेछ
यस्ता यस्ता कुराहरू गरेर मान्छेहरूले चाहिन नचाहिने बदनामहरू गर्न खोजेका छन्, अहिले पनि नभएन।
कुराहरू
हरेक ठाउँमा मलाई गजब के लाग्छ भन्दाखेरि के आफै काम गर्ने कि सही कुराको मूल्याङ्कन गरेर सही कुरा बोल्ने, बोल्नै पर्छ, नबोल्ने गल्ती छ भने त केही फरक पर्दैन। त होइन भने त्यहीँ बसेर सँगसँगै आफैसँग काम गरेर हुन्छ। कुनै कुरा व्यक्ति कसैलाई मन परेन, व्यक्ति मन नपरे हुनसक्छ, व्यक्ति मन नपऱ्यो भने हाम्रा यी नचाहिँदा कुराहरू बाहिर अनि यसलाई चाहिँ प्रचार गरौँ यो मान्छे भनेर उहाँले गर्नु खोज्नु कसैले भने त्यो राम्रो होइन।
व्यक्ति मन नपर्न सक्छ। हजुरको त्यो एउटा स्वभाव छ, सरल स्वभाव, जुन कुरालाई नि सरल, त्यसको कमजोरी कमजोरी हो, कमजोरी हजुरको
म त सबैलाई समेट्छु हो। मान्छेले कतिपय मलाई भन्छ तिमी जोसँग नि मिल्छौ, जोसँग नि कसैलाई चित्त दुखाउँदैनौ, कोही रिसाउला कि भनेर काम गर्छौ, तर त्यस्तो हुँदैन, त्यो गर्नु हुँदैन भनेर गाली गर्नुहुन्छ। मलाई कृष्ण मल्लजीले धेरै यस्तो गाली गर्नुहुन्छ होइन।
किन सरले हुन्छ
त्यो म अहिले अब तपाईँको त्यही मान्छेहरूको कुरा अरे, मोहन दाई अध्यक्ष हुनुहुन्छ, मोहन दाई यही कलाकार सङ्घ छोडेर 8-9 वर्षसम्म ओजेला पर्नुभयो, जानु भएन सङ्घ भनेर।
जानु भएन सङ्घ
यस्तै दुई चारवटाको मान्छेको कुरा सुनेर उहाँ आफै पन्छिनु भयो। मैले मेरो कार्यक्रममा उहाँलाई उपाध्यक्ष बनाएर जबरजस्ती घरमा गएर हात जोडेर ढोकेर दाइ आउनुहोस्, आउनुहोस् दाइ भनेर, किन भन्दाखेरि अर्कोपटक तपाईँ अध्यक्ष गर्नुपर्छ दाइ भनेर मैले सम्मानपूर्वक, किनभने 45 साल जुन अहिले हामी स्थापना भयौँ त्यो बेलादेखि योगदान उहाँको वसुन्धरा भूषाल निरसाहरूको, शिव श्रेष्ठकै भयो, भुवन केसीकै, कृष्ण मल्लको, मदनदास श्रेष्ठको, यस्ता यस्ता मान्छेहरूलाई हामीले बिर्सनु हुन्छ त?
हो, आफै लिएर आउनुभयो। ठुलो कन्ट्रिब्युसन,
हुँदैन नि।
सम्मान गर्नुपर्छ व्यक्तित्व,
हो, तर उहाँको इच्छा अध्यक्ष बन्ने थियो मोहन दाईको, मैले त्यसरी लिएर आएँ नि त। अनि म अब हेर निवर्तमान भनिसकेपछि तपाईँले प्रायः हेर्नुहुन्छ होला कुनै पनि सङ्घ संस्थामा निवर्तमान हतपत सक्रिय भएको कहीँ पनि छैन, कुनै पनि छैन।
सही कुरा। त्यो कतिजना व्यक्तित्व मैले एउटा सङ्घ संस्थामा रहिरहेको छु, निवर्तमान मान्छे फर्केर नआउने।
हो, फर्केर आउँदैन। तर मैले के भने दाइले मलाई उपाध्यक्ष पदमा मैले राख्दाखेरि दाइले मलाई एउटा जुन सहयोग गर्नुभयो, सँगै बिहानै बेलुका हामी सँगै गएर सङ्घको हितमा हिँड्यौँ भनेपछि आज म निवर्तमान भए पनि दाइलाई के अरे सँगै लिएर गएर दाइलाई सहयोग गरेर मैले गर्न खोजेका कामहरू पनि सफल बनाउँ, मैले गर्न खोजेका अधुरा रहेका कुराहरूलाई पनि पुरा गरौँ भनेर मैले सँगसँगै लिएर यसो हिँडेको छु नि। म वास्तवमा अहिले 1.5-2 महिना भयो मैले त्यो कम अघि नै भनिसकेँ, मैले 1.5-2 महिना बढी कुरा गर्न थालेपछि मैले 1.5-2 महिना भयो सङ्घको नामै राख्नु छोडिदिएँ।
सही सही हो नि त, यो दृष्टिकोण सही हो नि त।
रङ्गकर्मी चलचित्रकर्मी रविन्द्र खड्का मेरो त्यसै नाम छ, म आफै गर्वका साथ भन्छु।
रविन्द्र खड्का, अनि त्यो पैसा रविन्द्र खड्का आफ्नै पैसा हो त्यो
मैले त्यो सङ्घ संस्थाको नाम राख्नाले के हुँदो रहेछ भने राम्रै कामको पनि जस मैले पाउने अरूले नपाउने भएर अलिकति मनमुटाव हुने रहेछ। अनि निवर्तमान भएको हैसियत के भन्ने छ नि, यही साथीहरू दुई चारजना मेरा कुरा काट्ने साथीहरूले भन्दो रहेछन्। मैले यसो सोचेँ हामीले काम गरेर खाउँ, कसैलाई अप्ठ्यारो पऱ्यो भने अहिले पनि welcome, मैले सहयोग गरिहाल्छु, फोन गरेर काम गरिहाल्छु।
डेफिनेटली
त्यसरी मरिमेटेर सङ्घ संस्था भनेर दौडेर मैले हिँड्दिनँ। भोलि मैले फेरि अवस्था आयो नेतृत्व गर्नु पऱ्यो भने फेरि मेरो आफ्नो काम त्यहीँ छ, अरू छोड्छु।
नआउँछ होइन। हिजो चलचित्र विकास बोर्डको अध्यक्ष पनि बसेको थिएँ, केही चलचित्रको साथीहरू हुन्थ्यो र संस्थागत कुरो निस्क्यो। अध्यक्ष त्यही कुरा गरिनँ, बाहिर निस्केपछि हजुरको चाहिँ फेरि म कलाकारसँग फेरि म एउटा कार्यकाल जिम्मेवारी लिनुपर्छ भन्ने कुराहरू आएको सुने। के साँच्चै हो? म फेरि चाहिँ त्यहाँ गएर कलाकारसँग गएर एउटा कार्यकाल म सभ्य र भव्य तरिकाले सम्पन्न गर्छु भन्ने केही सपना बोक्नु भएको छ कि?
सपना होइन होइन।
कर्तव्य बोध
कतिपय साथीभाइहरूले के भनेका छन् अहिले भने दाइ फेरि आउनु पऱ्यो भनेर भनेका छन्। मैले के भने मलाई जसले चाहिँ घरबार सबै सिद्धाउँछ तर बाँच्ने होइन।
बाँच्ने
त्यस्ता त्यस्ता ठुल्ठुलो रोगहरू हामी कलाकारहरूलाई लाग्छ।
लाग्छ,
आफ्नो घरबार भ्याएसम्म उहाँले आफै गर्नुहुन्छ औषध उपचार, तर फेरि अन्तत के भन्दाखेरि हाम्रा दर्शक जसले वाह वाह क्या रविन्द्र खड्का क्या विमल पौडेल भनेर तारिफ गरेको बेलाका ती दर्शकहरूलाई हात जोड्नुपर्छ, लौ न सहयोग गरिदिनु पर्यो।
सहयोग गरिदिनु लागि
हो, त्यो सहयोग गर्नु पर्यो भन्दाखेरि मैले मेरो पालामा सम्पूर्ण चलचित्र जस्तै आज सानो एउटा केही बिरामी भयो भने हाम्रा देशका नेताहरू चाहिँ यहाँ छिमेकी राष्ट्र मात्र होइन अमेरिका गएर उहाँहरूलाई औषध उपचार गर्नुपर्ने।
हामीले पनि त त्यसै गरी आफ्नो होइन पाएको छैन, उहाँहरू त्यहाँ जानुहुन्छ।
जनताले सिटामोल खान पाएको छैन, यहाँ चाहिँ अरबौँ चाहिँ खर्च गर्छन् स्वास्थ्य हिसाबले।
अनि हामीले के भनेको छौँ, हाम्रो देशमै यी चलचित्रकर्मीहरूलाई अथवा स्रष्टाहरूलाई, कुनै पनि साहित्यप्रेमी साहित्यकर्मीहरूलाई जसलाई पनि यही देशमै राम्रोसँग औषध उपचार निःशुल्क रूपमा गराउन सक्ने अथवा धेरै सहुलियत सुविधामा गराउन सक्ने वातावरण बनाइदिनुहोस् प्लिज भनेर मैले धेरैपल्ट गरेको थिएँ। त्यो चाहिँ अहिलेसम्म कसैबाट त्यो आएको छैन एउटा।
सकिएको छैन
र अर्को कुरा चाहिँ के भन्दाखेरि धेरै जस्तो मान्छेहरू हामी सबैको थाहा छ, घर घरमा विदेशिएका छन् बच्चाहरू।
एकदम।
हामी कलाकारहरू पनि धेरै छोराहरू छोरीहरू विदेशिएका छन्, तर हामी त त्यसै पनि रमाइलो, हामी त अरूलाई पनि हँसाउने, आफू पनि जीवनभर हाँस्ने, आफ्नो घरमा पीडा छ त दाल तरकारी छैन होला, भरे के खानु थाहा छैन। अहिले चाहिँ हामी कमेडियन भएर उहाँ रङ्गमञ्चमा हँसाएर आउँछौँ, त्यो अवस्थाको मान्छे हो नि त हामी,
फेरि एउटा कलाकारले त्यो राज्यप्रतिको अपेक्षा राख्नु पनि, जस्तो मानौँ न, एउटा कलाकारले जीवनभर एउटा दर्शकहरूसँग साक्षात्कार गर्यो, एक किसिमको राष्ट्रियताको कुरा छ त्यहाँ चाहिँ, चलचित्रको माध्यमबाट राष्ट्रियताको कुराहरू छ, कलाको संस्कृतिको जगेडा गर्ने कुराहरू छ।
होइन?
त्यति कन्ट्रिब्युट गरिसकेका कलाकारहरू भन प्रविधिहरू प्राविधिकहरू सबैलाई त्यति आशा त हुन्छ नि त, राज्यले मलाई केही कन्ट्रिब्युट गरिदियोस् भन्ने त हुन्छ नि।
त्यही त मैले भन्दै हो, मैले त्यही भन्दैछु। एउटा अर्को कुरा चाहिँ स्वास्थ्य उपचार निःशुल्क हुनु पर्यो। अर्को कुरा चाहिँ सबैको विदेश बाहिर बाहिर सबैजना विदेश हुन्छन्। अनि मैले चाहिँ एउटा धेरै पहिला म पहिलो अध्यक्ष हुँदाखेरि पनि मैले त्यो बेलामा पनि कल्पना गरेको थिएँ, एउटा हाम्रो छुट्टै एउटा वृद्ध आश्रम जस्तो कि अलिकति राम्रो टाइपको के हामी कलाकारहरूलाई।
रिसोर्ट टाइपको।
अहिले हेर्नु न, अहिले पनि त कतिपय साथीहरू कतिपय मैले होइन
के सम्झिनुहुन्छ त्यति बेला ऐनामा हेर्ने बेला त्यो माला लगाएको त्यो एउटा चाहिँ राज्यको एउटा चाहिँ योद्धा
बहुमुखी प्रतिभाको कलाकार रविन्द्र खड्का भन्ने देख्छु होइन।
प्रतिभा भएको व्यक्तित्व? ठिक छ,
अनि मैले त्यो भनेँ नि अघि, अब जस्तै अहिले अब मुख धुँदै जाँदाखेरि चाहिँ जहिले पनि आफ्नो अनुहार त त्यो चेन्ज भएको हामीलाई थाहा हुँदैन नि। ए अहिले चाहिँ अझै पनि म त केही वर्षसम्म अझै काम गर्न सक्छु मलाई भनेर मलाई हुन्छ।
सकिन्छ नि। कलाकार भनेको त निराकार हो, उसको आकार छैन। तपाईँले आकार नभएको व्यक्तिलाई एउटा निर्देशकले राइटरले आकार दिने हो, रूप दिने हो नि त।
अनि पूर्व पनि कहिले होइँदैन, कलाकार कहिले पूर्व हुँदैन, हुँदैन।
पूर्व नि कहिले कहिले पूर्व कलाकार भनेको पूर्व कलाकार कहाँ हुन्छ?
अनि त्यही त
जीवनभर मर्ने बेलासम्म उसले अभिनय गरे जस्तो लाग्छ कि कहिले काहीँ हेर्दाखेरि चाहिँ त्यो चितामा बस्ने अभिनय हो कि क्या हो त्यस्तो फिल हुन्छ।
त्यसो त्यो हुन्छ। तपाईँ हेर्दा त्यस्तो फिल हुन्छ, बेलामा झस्याङ्ग चाहिँ हुन्छ। तर अन्ततः त अब हामीले गर्दै जाँदा मुखसुख जाँदा यसो हेर्छु, जहिले पनि जताततै देख्छु, मैले त त्यो चेन्ज पाउँदिनँ नि। ऊ त्यो फोटोमा भएको अनुहार हेरिरह्यो भने पो अहिले उमेर ढल्केछ के भन्ने त्यो हुँदैन। मेरोमा चाहिँ उमेर जेसुकै होस्, म अरू कुरामा दाग छ कि छैन हेर्ने हो कि दाग नलाउनु कोसिस गर्ने हो, दौडिने हो, विचारमा दाग नलागोस्।
विचारमा दाग नलागोस्,
तर दौडा काममा चाहिँ कहिले पनि मेरो उमेर कति भयो भनेर सकेसम्म क्यालेन्डर पछाडि फर्केर नहेर्ने, भट्टाभट काम गर्ने। धेरैले सोध्छन् दाइ कति उमेर पुग्नु भयो, म दौडिरहेको छु, तिम्रो दुःखमा पनि हिँडिरहेको छु, पीडामा दौडिरहेको छु, मेरो कर्मका कामहरू आयो भने मैले गरिरहेको छु होइन, हो उमेर किन सोध्ने भन्छु क्या, त्यसरी हिँडेको छ।
त्यस्तो विषय निस्किँदाखेरि कुरो निस्किन्छ। अन्त्यत अब कार्यक्रमको चाहिँ बिट मार्ने बेला भइसक्यो। के छ अब चलचित्र क्षेत्रलाई ठ्याक्कै भन्नुपर्ने, राज्यलाई भन्नुपर्ने के छ एउटा रविन्द्र खड्काले? चलचित्र क्षेत्रको लागि राज्यले यो गरिदिनुपर्छ भन्ने एउटा विषय त निस्क्यो, त्यो कलाकारहरूको मात्रै विषय निस्क्यो, आम चाहिँ सिनेमाकै विषयमा
होइन, चलचित्र क्षेत्र त अब यस्तो छ, अब हामी सबै चलचित्रकर्मीहरूले चलचित्र बनाइरहेका छन्, एकअर्कामा प्रतिस्पर्धामा राम्रो फिल्म बनाउनु आफ्नो ठाउँमा छ, तर फलानुको फिल्म चलेन है भनेर हाँस्ने, फलानुको फिल्म चल्यो नि भनेर दिक्क मान्ने स्वभाव नगर्नुहोस्।
आफ्नो ठाउँमा छ। फलानुको फिल्म चलेन, दिक्क मान्ने हुन्छ,
त्यो भएको छ
चलेन भने खुसी हुने, फेरि चल्यो भने दिक्क मान्ने, कस्तो कस्तो प्रवृत्ति
हुनुहोस्। र अर्को कुरा चाहिँ के भने फलानुले फलानु कति डेट राखेछ भनिसकेपछि ए हो पक त्यसलाई भने आफूले पनि त्यही डेटमा राख्ने प्रतिस्पर्धा, त्यस्तो नराम्रो प्रतिस्पर्धा नहोस्।
त्यही डेट राख्ने।
र सरकारलाई चाहिँ के भने हामीले अझै पनि चलचित्र क्षेत्रका अथवा चलचित्र कर्मीहरूलाई चाहिँ सरकारले हेर्ने नजर अलि पुगेको छैन। राम्रो विचार गरेर हामीले मैले राखेका धेरै समस्याहरू अहिले भर्खर पनि भएको छन् नि, गरेको छु नि। चलचित्रकर्मीप्रति पहिलो काम त हामीलाई निःशुल्क स्वास्थ्य उपचारै गर्दै पुग्थ्यो, अर्को वृद्धाश्रम यताउति त हामी प्रोग्राम ल्याउँदैछौँ, हामी गरौँला। त्यसबाट हामीले गरेका योगदानको कदर सम्मान होस् र कहीँ पनि पुरस्कृत हुनु पर्दाखेरि फलानुको बाजे, फलानुको नाति, फलानुको भनेर कहीँ नहोस्, राम्रो मान्छे आओस् भन्ने चाहन्छु कि त्यहाँ अब मेडल पाउनेमा पनि त्यस्तो त्यस्तो पनि हुन्छ क्या, त्यस्तो नहोस्, सरकारले चाहिँ एकदम हो कि होइन भनेर राम्रोसँग बुझोस् भन्ने चाहन्छु। किनभने तथ्याङ्क चाहिँ राम्रोसँग लिनुपर्छ भन्ने हुन्छ।
तथ्याङ्क राम्रोसँग चाहिँ लियोस्। हजुर,
अब अरू क्षेत्रमा त अब अहिले हामीले दिनेश ऋषि बारम्बार नाम लिनुपर्ने, उहाँ आउनु भएको छ, केही राम्रो होला। हामीलाई चाहिँ अर्को चाहिँ हामीले चाहिँ जुन सेलिब्रिटी कार्ड जुन अब राजकुमार राईको पालामा राजेन्द्र केसी चाहिँ संयोजक हुनुहुन्थ्यो, त्यो सेलिब्रिटी कार्डमा चाहिँ के भएको छ भन्दाखेरि हामीले एउटा मर्ने बेलामा पनि एउटा सम्मानजनक एउटा मराई एउटा राम्रोसँग एउटा सलामीका रूपमा पुलिस या
अपराध र त्यो चाहिँ अहिले देखेको सपनाहरू कलाकार, चलचित्र कलाकारको संस्थाको मार्फतबाट यी सबै चलचित्रको प्राप्त गर्न सकौँ। हजुरलाई हार्दिक बधाई छ।
धन्यवाद धेरै धेरै पनि। तपाईँ विमल पौडेलजी एउटा विशिष्ट निर्देशक हो, कलाकार हो, समाजसेवी हो, लगायत नेपको मिडियाका सम्पूर्ण मित्रहरूलाई पनि हार्दिक धन्यवाद। मलाई यो कतिपय कुराहरू प्रत्येक इन्टरभ्यूमा आउँदैन कि कतिपय कुराहरू यसमा नयाँ भएको छ, त्यो मौका दिनुभयो, धन्यवाद धेरै धेरै।
आउँदैन कति हस्, धेरै धेरै हस्, नमस्कार।